अल नासर 2, अल रायन 1, जहाँ क्रिस्टियानो रोनाल्डोको goal, Cristiano Ronaldo man of the match, Cristiano रोनाल्डोको celebration जुन आफ्नो बाउलाई सम्झेर गर्छ। त्यसपछि हाम्रो हिजोको म्याचमा एउटा स्पेसल कुरा, जुन साडियो माने लिभरपुल गएदेखि बेस्ट डुओको रूपमा चिनिनुपर्छ भन्ने हाम्रो धारणालाई चाहिँ हिजोको म्याचमा चाहिँ साडियो माने र क्रिस्टियानो रोनाल्डोले पुरा गरेका छन्। र सँगै हिजोको म्याचमा के के भएको थियो र हिजोको म्याचमा क्रिस्टियानो रोनाल्डोको पर्फर्मेन्स कस्तो थियो भन्ने कुरा टेक्निकल वेबाट चाहिँ कुरा गर्नेछौँ। त्यसको लागि तपाईँले पुरा भिडियो हेर्नुपर्ने हुन्छ। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ, जहाँ चाहिँ यो टपिक पुरानो होला तर यो कुरा गर्न नै पर्ने हुन्छ, जुन रियल म्याड्रिड भर्सेस एथलेटिको म्याड्रिडको म्याच, जुन म्याचको जति नै हाइप दिएका थियौँ त्यही खालको म्याच भयो, जहाँ ड्रामा भएन कि, जहाँ कमब्याक भएन कि, जहाँ रियल म्याड्रिडको गोल देख्न पाएन कि, सबै कुरा देख्न पाइयो। त्यो म्याचको बारेमा चर्चा पनि यो भिडियोमा नै गर्नेछौँ। त्यस्तै हाम्रो अर्को टपिक रहेको छ, जहाँ म्यान्चेस्टर युनाइटेडको लाजमर्दो हार, जुन आफ्नो होममा बोलाएर टोटनह्यामको अगेन्स्टमा 3-0 ले डिफेक्ट हुन्छ र त्यसपछि चाहिँ इरिक टेन ह्यागलाई स्याक गर्नुपर्छ भन्ने सबैको भनाइ छ र म्यान्चेस्टर युनाइटेड पनि चाहन्छ, तर किन गर्न मिलिरहेको छैन र त्यो गर्दा चाहिँ म्यान्चेस्टर युनाइटेडलाई के घाटा हुन्छ र के कुरा चल्दैछ भन्ने बारेमा पनि यो भिडियोमा नै चर्चा गर्नेछौँ। र तपाईँले अहिलेसम्म पनि मेरो भिडियोलाई लाइक हान्नुभएको छैन र सेयर हान्नुभएको छैन र च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। तपाईँको एउटा लाइक, सेयर एन्ड सब्सक्राइबले गर्दा मलाई यस्तो भिडियो बनाउनमा मोटिभेसन मिल्छ। हामी ब्याक टु भिडियोतर्फ लाग्छौँ, जुन हिजोको म्याच अल नासर भर्सेस अल रायनको कहानी जहाँ 2-1 को रहेको छ, त्यहाँ क्रिस्टियानो रोनाल्डोले गोल हान्छन्, जुन गोल तारिफ योग्य छ, जुन गोलको तारिफ नगर्दा हल्का मेरो नैतिकताले दिँदैन, जहाँ क्रिस्टियानो रोनाल्डोको विक फुट थियो, जहाँ अफ एङ्गल थियो, तर पनि क्रिस्टियानो रोनाल्डोले पावरफुल सट हानेर गोल बुमको साउन्ड निकाल्छन्। त्यो एबिलिटी भनेको क्रिस्टियानो रोनाल्डोसँग मात्र छ, जुन 39 को एजमा यस्तो पर्फर्मेन्स दिइरहेको छ। टोटल म्याचमा 7वटा shot, not a joke, goal threat त्यति दिनु भनेको तपाईँको एउटा सक्सेसफुल स्ट्राइकरको रूपमा चिन्न सकिन्छ। त्यो क्रिस्टियानो रोनाल्डोको यो बुढेसकालको उमेरमा पनि देख्न पाइरहेको छ। र सँगै हिजोको म्याचमा म्यान अफ the match आफ्नो बाउलाई सम्झेर एउटा सेलिब्रेसन गर्छन्, त्यो मुमेन्ट र एभ्री गेममा एभ्री स्पेसल मुमेन्ट क्रिएट गर्न जान्नुपर्छ भने त्यो क्रिस्टियानो रोनाल्डोबाट जान्नुपर्छ। र क्रिस्टियानो रोनाल्डोको हिजोको पर्फर्मेन्स वाज थियो। र एनिवे हिजोको म्याचमा अल नासरले जितेसँगै हाम्रो साउदी च्याम्पियन लिगको चाहिँ हामी टेबलको एक स्टेप अगाडि बढेका छौँ, जहाँ 3 पोइन्ट एड गरेर अस्तिको एउटा म्याच चाहिँ हाम्रो ड्र भएको थियो। र हिजोको एउटा म्याचमा स्पेसल देख्न लायकको कुरा के थियो भने जहाँ चाहिँ साडियो माने र क्रिस्टियानो रोनाल्डोको डुओ चाहिँ बवाल चलिरहेको थियो, जुन डुओ चाहिँ सक्सेसफुल भएको हेर्ने चाहना जब साडियो माने चाहिँ लिभरपुलबाट गएको थियो त्यसपछि कम्बिनेसन चाहिँ हामी कमी फिल गरिरहेको थियौँ, त्यो हिजोको म्याचमा देख्न पाइयो। अब त अल नासरलाई च्याम्पियन हुनको लागि कसैले रोक्न सक्दैन, जहाँ रोनाल्डो, साडियो माने र स्टेफेन पियोली चलेको खण्डमा पुरै धमाका पिट्नेवाला छ। रोक्ने एउटा टिम छ त जुन अल हिलाल हो र त्यसको स्ट्राटेजीलाई बुझेर स्टेफेन पियोलीले चाहिँ स्ट्राटेजी चेन्ज गर्नुपर्छ, जुन कुरालाई हामीले मार्किङ गर्नुपर्छ। हिजोको म्याचमा एउटा तारिफ योग्य एउटा स्लाइड थियो, जुन हाम्रो नयाँ प्लेयर, जुन प्लेयरले चाहिँ डिफेन्स ब्रिलियन्ट नै गरिरहेको छ, त्यो म्याचमा एभ्रिथिङ पर्फेक्ट थियो र फुल अफ प्याकेजको रूपमा देख्न सकिन्थ्यो र त्यो इन्जोय हामीले गऱ्यौँ, जुन रोनाल्डोको सेलिब्रेसनदेखि लिएर गोलदेखि लिएर एभ्रिथिङ बवाल थियो, जुन क्रिस्टियानो रोनाल्डोले सेन्टर ब्याकलाई मार्किङ गरेको कुरादेखि लिएर र थ्रु पास फालेर चाहिँ चान्स क्रिएट गरेकोदेखि लिएर एभ्रिथिङ माइन्डमा चलिरहेको छ। र एनिवे हिजोको म्याचबाट म खुसी नै छु। त्यस्तै हाम्रो अर्को टपिक, जुन टपिक चाहिँ तर पुरानो होला, यो बारेमा चाहिँ नबोली भएको छैन। जुन म्याचलाई मैले पनि कति हाइप दिएको थियो, तपाईँहरूले पनि कति दिनुभएको थियो, जुन म्याचबाट हामी जति एक्सपेक्ट गरिरहेको थियौँ त्यही खालको प्रदर्शन भएको, रियल म्याड्रिडको हातमा आएको जित, जुन जितिसक्यो भनेर भनेको 90 प्लस 1 मिनट, 90 प्लस पछिको मिनटमा चाहिँ एटलेटिको म्याड्रिडले कमब्याक गर्यो, जुन कुरा पनि गेमको एउटा रोचक पार्ट हो है। र लास्ट 20 मिनटमा त बवाल थ्रिलर नै भएको थियो, जुन म्याचमा चाहिँ एटलेटिको म्याड्रिड निकै एग्रेसिभ देखिएको थियो। र यो म्याचमा 15 मिनट त हाम्रो पोस्टपोन नै भएको थियो पुरै म्याच, जुन चाहिँ रियल म्याड्रिडको जिके कटुवालाई चाहिँ जुन एउटा लाइटरले हानेर सिटले हानेर चाहिँ जिस्काएको थियो एटलेटिको म्याड्रिडको फ्यानले। जहाँ एटलेटिको म्याड्रिडको तपाईँ हिस्टोरी बुझ्नुहुन्छ भने त्यहाँ यस्तो गुन्डागर्दी धेरै नै चल्छ, जुन कुरा राम्रो पनि होइन र स्पोर्ट जगतमा यो कुरालाई रिस्पेक्ट मानिँदा पनि मानिँदैन, जुन निकै डिसरेस्पेक्ट थियो। त्यो कारणले गर्दा 15 मिनट म्याच होल्ड गरेको थियो, जहाँ मिलिटाउले चाहिँ गोल गरेको थियो, जुन भिनिसियसको क्रस हो my God बवाल नै थियो। र त्यसपछि एन्ड्री मिलिटाउको फिनिस त कुरा नै भएन। त्यो कुराले गर्दा रियल म्याड्रिडको बेला एकदमै फ्रस्ट्रेसनमा गइरहेको थियो है, बवाल नै भइरहेको थियो। तर अरू कुराहरू चाहिँ रियल म्याड्रिडले म्याच बवाल खेलेको हो। जुन एउटा बिग क्वेसन थियो एम्बाप्पे बिनाको म्याच चाहिँ कस्तो हुन्छ भन्ने कुरालाई चाहिँ पुरा गर्नको लागि चाहिँ हाम्रो सेन्टर फरवर्डमा ल्याएको थियो भिनिसियस र रोड्रिगोलाई र सेन्टर मिडफिल्डरमा ल्याएको थियो चुआमेनी र मोड्रिचलाई। लेफ्ट मिडफिल्डर र राइट मिडफिल्डरमा चाहिँ हाम्रो बेलिगम र फेडेरिको भालभर्दे थिए। र त्यो म्याचमा चाहिँ एकदम तारिफ गर्न, गोल नआए तापनि एसिस्ट नआए तापनि एउटा तारिफ गर्न लायकको चाहिँ मोड्रिचको चाहिँ म्याच थियो है। त्यसपछि चाहिँ हाम्रो डिफेन्स लाइनमा थियो मेन्डी, एन्ड्री मिलिटाओ, रुडिगर र हाम्रो डेनी कार्भाजल। र कार्लो एन्सेलोटीलाई किन मानिन्छ भने जुन बेला जे चाहिएको हुन्छ, जे कमी छ त्यसलाई चाहिँ परिपूर्ति गरेर चाहिँ एउटा लाइनअप निकाल्छ। त्यो कुराले हामीलाई खुसी बनाउँछ र रियल म्याड्रिडले र एन्सेलोटीले हामीलाई कहिले पनि डिसपोइन्टेड बनाउँदैन र त्यो दिनमा पनि म्याच आफ्नो तर्फबाट 100% दिएर राम्रो नै खेलेको हो। जुन एउटा हाम्रो एउटा कुरा चाहिँ मिट भएन, जुन चाहिँ हाम्रो 20 पोइन्ट चाहिँ हामी मिट गर्छौँ, त्यसपछि चाहिँ 21 पोइन्टलाई चाहिँ हामी पछ्याउँछौँ, जुन कुरा चाहिँ हाम्रो लागि एडभान्टेज रहेको छ भन्ने कुरा सोचेको थियो। त्यो सबै कुरा म्याच हो, सबै कुरा भन्न सकिँदैन र त्यो कुरा भएन। र एनिवे अरू कुरा एकदम ठिक थियो, जति सोचेको थियौँ त्यति नै भयो। त्यस्तै हाम्रो अर्को टपिक रह्यो जुन चाहिँ एकदमै लाजमर्दो टपिक छ क्या, जुन हामी म्यान्चेस्टर युनाइटेडलाई त्यो स्थानमा हेर्न चाहन्छौँ त अभियसली चाहँदैनौँ, जहाँ प्रिमियर लिगको त्यस्तो अवस्थामा हेर्न चाहन्छौँ चाहँदैनौँ। जुन म्यान्चेस्टर युनाइटेडले आफ्नो होममा बोलाएर टोटनह्यामबाट 3-0ले डिफेक्ट भएको छ, एक होइन 3-0ले, जहाँ ब्रुनो फर्नान्डेजले रेड कार्ड पाएको छ, त्यो रेड कार्ड पाउन चाहिँ खासै जरुरी थिएन, एक येलो कार्ड डिजर्भ गर्थ्यो। एनिवे उनले दिइसकेपछि र फुटबलको नियमलाई चाहिँ हामीले पनि परिपालन गर्नुपर्छ र त्यो कुरालाई हामीले एक्सेप्ट गर्नुपर्छ। र त्यस्तै त्यो म्याच लाजमर्दो हारिसके पनि एरिक टेन ह्यागलाई कुनै पनि पश्चाताप देखिँदैन। तपाईँ एउटा ट्रफी ल्याएर दिनुहोस्, त्यो कुराले केही पनि हुँदैन क्या। क्लबको फ्युचर हुन्छ, एउटा प्लेयरको फ्युचर हुन्छ, सबै कुरा हुन्छ, जुन एउटा क्लबको रेपुटेसन हुन्छ, त्यो कुरालाई त मा बहन बनाएर राखेको छ एरिक टेन ह्यागले। र त्यो म्याचपछि चाहिँ एरिक टेन ह्यागलाई स्याक हान्नुपर्छ भन्नेको पनि बजारमा धेरै छ्यापछ्याप्ती छ र त्यसमा एउटा प्रमुख कन्टेन्डर पनि म नै हो र एरिक टेन ह्यागलाई स्याक नहान्दासम्म म्यान्चेस्टर युनाइटेड अगाडि बढ्दैन र अझै घटाउला तर बढ्ने त हामी कल्पना पनि गर्न सक्दैनौँ। र एरिक टेन ह्यागलाई स्याक गर्न त चाहिरहेको छन्, तर स्याक किन भइरहेको छैन भन्दाखेरि म्यान्चेस्टर युनाइटेडले चाहिँ अहिले चाहिँ एरिक टेन ह्यागलाई स्याक गर्दाखेरि चाहिँ सम एमाउन्ट चाहिँ पेमेन्ट गर्नुपर्ने रहेछ। त्यो कारणले गर्दा जुन कुराले गर्दा चाहिँ म्यान्चेस्टर युनाइटेडको चाहिँ आर्थिक पाटोमा चाहिँ घाटा लाग्ने होला, अरू पाटो होला, त्यो कारणले गर्दा चाहिँ एरिक टेन ह्यागलाई चाहिँ स्याक गर्न भइरहेको छैन र मानिरहेको छैन। र त्यो कारणले गर्दा म्यान्चेस्टर युनाइटेडले एरिक टेन ह्यागलाई स्याक गर्न सकिरहेको छैन, नत्र पहिला नै हुन्थ्यो र एरिक टेन ह्यागलाई स्याक गर्न म्यान्चेस्टर युनाइटेडले पनि पर्सनली रूपमा पनि चाहेको छ। र म चाहन्छु जसरी पनि त्यो आर्थिक पाटोलाई चाहिँ सोलुसन गरेर चाहिँ एरिक टेन ह्यागलाई स्याक गरोस् र नयाँ म्यानेजर ल्याएर म्यान्चेस्टर युनाइटेडको एउटा छुट्टै हाइप हामी देख्न चाहन्छौँ। र यस्तै आज यति नै टपिक थिए र तपाईँले आज गरेको गफ काममा तपाईँ कति एग्री हुनुहुन्छ, कति डिसएग्री हुनुहुन्छ कमेन्टमा गएर कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गर्नुहोला र च्यानलमा पहिलोचोटि हेर्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। र तपाईँको यस्तै फुटबल सम्बन्धीको अपडेट ल्याएर म्याच रिभ्यू ल्याएर आउँछु। त्योसम्मको लागि हामी बिदा हुन्छौँ। बाई बाई, जय फुटबल।